किराँत याक्थुम चुम्लुङ कियाचुको 12औं राष्ट्रिय महाधिवेशन आगामी चैत्र 12, 13 र 14 गते झापाको भद्रपुर र चन्द्रगढीमा भव्य रूपमा सम्पन्न हुने भएको छ। सो सम्बन्धमा आज झापाको चाराले स्थित मान्द्रो रेस्टुरेन्ट एन्ड बारको सभाहलमा आयोजित पत्रकार सम्मेलन मार्फत आयोजकले विस्तृत जानकारी सार्वजनिक गरेको हो। कियाचु संघीय महासचिव निरन्ती तुम्बापोको अध्यक्षतामा सम्पन्न पत्रकार सम्मेलनमा संघीय सदस्य अमृत योङह्याङले महाधिवेशन कियाचु केन्द्रीय समितिको आयोजना, कियाचु जिल्ला कार्य समिति झापाको व्यवस्थापन तथा कियाचु भद्रपुर नगर समितिको सहव्यवस्थापनमा सम्पन्न हुने जानकारी दिनुभयो। उहाँका अनुसार महाधिवेशनको उद्घाटन चैत्र 12 गते कियाचुका संस्थापक उपाध्यक्ष, पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री एवं वर्तमान सल्लाहकार रकम चेम्जोङको प्रमुख आतिथ्यतामा हुनेछ। महाधिवेशन अन्तर्गत चैत्र 12 र 13 गते भद्रपुर स्थित होटल डेग्लोको सभाहलमा सांस्कृतिक, सामाजिक तथा संगठनात्मक विषयमा गहन छलफल गरिनेछ। साथै संगठनको वार्षिक तथा आर्थिक प्रतिवेदन प्रस्तुत हुनुका साथै आगामी 3 वर्षका लागि नयाँ कार्य समिति चयन गरिने कार्यक्रम तय गरिएको छ। महाधिवेशनमा किराँत समुदायसँग सम्बन्धित भाषा, संस्कृति, परम्परा र पहिचानका सवालमा विशेष बहस हुने जनाइएको छ। त्यसैगरी प्रदेश नम्बर 1लाई लिम्बुवान किराँत नामाकरण गर्ने, नौकोशी प्रदेश घोषणा गर्ने, पाथिभरामा केबल कार नबनाउने विषय, लिम्बू भाषालाई राष्ट्रिय भाषाको मान्यता दिलाउने तथा जातीय विभेद विरुद्ध सङ्घर्षलाई निरन्तरता दिने जस्ता महत्त्वपूर्ण एजेन्डामाथि समेत गम्भीर छलफल गरिने आयोजकले जनाएको छ। महाधिवेशनमा देशभरका पूर्वका 9 जिल्ला, उपत्यकाका 3 जिल्ला, पोखरा तथा विदेशबाट समेत प्रतिनिधि, पर्यवेक्षक र विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उल्लेख्य सहभागिता रहने अपेक्षा गरिएको छ। उद्घाटन कार्यक्रम चन्द्रगढी स्थित रङ्गशाला अगाडि खुल्ला चौरमा आयोजना गरिनेछ भने लिम्बू समुदायको बृहत सांस्कृतिक झाँकी सहितको र्यालीले चन्द्रगढी बजार परिक्रमा गर्ने कार्यक्रम समेत तय गरिएको छ।
12औं राष्ट्रिय महाधिवेशन कियाचु केन्द्रीय समितिको आयोजना, कियाचु जिल्ला कार्य समिति झापाको व्यवस्थापन तथा कियाचु भद्रपुर नगर कार्य समितिको सहव्यवस्थापनमा झापा जिल्लाको सुदूर पूर्व दक्षिणमा रहेको सुन्दर नगरी भद्रपुर चन्द्रगढीमा सम्पन्न हुने कुरा यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ।
यसैबीच संघीय महासचिव निरन्ती तुम्बापोले नौकोशी प्रदेश आन्दोलनका शहीद लाजेहाङ लिम्बूको स्मृति दिवसको सन्दर्भ पारेर आयोजित उक्त पत्रकार सम्मेलनमा शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको सपना साकार पार्न सम्पूर्ण समुदाय तथा लिम्बू अग्रजहरूलाई ऐक्यबद्धता हुन आह्वान गर्नुभयो।
त्यो सँगै झापा जिल्लामा हुँदाखेरि यहाँ विभिन्न हिसाबले अघि जुन चाहिँ कोचिलाको कुराहरू आयो होइन, यहाँ अल्पसङ्ख्यकको कुराहरू आयो, यहाँनिर सबै कुराहरू चाहिँ त्यो सबै अल्पसङ्ख्यकहरू चाहिँ हामी सबै चाहिँ पछाडि परेको हाम्रो चाहिँ आवाज है, र हामी सबैलाई समेटेर यहाँ विशेष स्वायत्तताको कुराहरू र झापा जिल्लामा भएका चाहिँ समाधि भत्किएका कुराहरू, आदिवासी रङ्गशालाका कुराहरू र समसामयिक विषयहरू पनि हामीले प्रकाश गरेर चाहिँ गर्नेछौँ होइन।
पत्रकार सम्मेलनमा पत्रकारहरू इन्द्रसिंह राजवंशी, अर्जुन राजवंशी, गणेशमान मुखिया लगायतले महाधिवेशनका विविध समसामयिक विषयमा जिज्ञासा राखेका थिए। सो जिज्ञासाको उत्तर संघीय महासचिव तुम्बापो र संघीय सदस्य अमृत योङह्याङले स्पष्ट पार्नुभएको थियो। कियाचु झापा जिल्ला अध्यक्ष सेस्याङ फियाकले सञ्चालन गर्नुभएको कार्यक्रममा कियाचु संघीय सदस्य चन्द्रकला आङलाम्बे, जिल्ला सचिव भीममाया नेम्बाङ, भद्रपुर नगर शाखा अध्यक्ष मुना इजम, बिर्तामोड नगर अध्यक्ष हिमालय प्रसाद कन्नङबा, जिल्ला सदस्य योगेन्द्र कुमार कुरुम्बाङ, हल्दीबारी अध्यक्ष सुमन नेम्बाङ, मेची नगर अध्यक्ष वीरबहादुर बेगा लगायतका प्रतिनिधि, बुद्धिजीवी तथा पत्रकारहरूको उल्लेख्य उपस्थित रहेको थियो।